उपस्थित सम्पूर्ण महानुभावहरू, महालेखा परीक्षकको कार्यालयको 68औं वार्षिकोत्सवका अवसरमा सम्पूर्ण कार्यालय परिवारमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। यस ऐतिहासिक अवसरले विगतका उपलब्धिहरूको समीक्षा गर्दै आगामी दिनमा अझ प्रभावकारी, विश्वसनीय र परिणाममुखी ढङ्गले संवैधानिक दायित्व निर्वाह गर्न प्रेरणा प्रदान गरोस् भन्ने शुभकामना व्यक्त गर्दछु। वार्षिक उत्सव केवल स्थापना दिवसको उत्सव मात्र होइन, सार्वजनिक वित्तीय सुशासन, पारदर्शिता, जवाफदेहिता तथा वित्तीय अनुशासनप्रतिको हाम्रो साझा प्रतिबद्धतालाई पुनः स्मरण गर्ने महत्त्वपूर्ण अवसर पनि हो। नेपालको संविधानले महालेखा परीक्षकको कार्यालयलाई सार्वजनिक वित्तीय व्यवस्थापनमा पारदर्शिता र जवाफदेहिता सुनिश्चित गर्ने महत्त्वपूर्ण संवैधानिक जिम्मेवारी प्रदान गरेको छ। संविधानको धारा 240 र 241 बमोजिम नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्यका आधारमा लेखा परीक्षण गर्ने तथा धारा 294 बमोजिम वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गरी प्रधानमन्त्री मार्फत सङ्घीय संसदमा प्रस्तुत गर्ने व्यवस्था रहेको छ। प्रदेश र स्थानीय तहमा समेत सोही संवैधानिक व्यवस्था अनुरूप प्रतिवेदन प्रस्तुत गर्ने प्रणालीले सार्वजनिक उत्तरदायित्वलाई थप सुदृढ बनाएको छ। सार्वजनिक स्रोतको प्राप्ति, परिचालन र उपयोगको स्वतन्त्र मूल्याङ्कन गरी सुधारका विषय औँल्याउने भएकाले महालेखा परीक्षकको कार्यालयप्रति राज्यका सबै निकाय तथा नागरिकको उच्च अपेक्षा रहन्छ। त्यसैले यस कार्यालयले आफ्नो संवैधानिक दायित्व निर्वाह गर्दा निष्पक्षता, स्वतन्त्रता, व्यावसायिकता, पारदर्शिता र जवाफदेहिता जस्ता मूल्य मान्यतालाई सदैव आत्मसात गर्दै आएको छ र आगामी दिनमा पनि यसलाई अझ सुदृढ बनाउनेछ भन्ने विश्वास व्यक्त गर्दछु। मैले जानकारी पाएअनुसार वर्षेनी करिब 6000 निकाय तथा कार्यालयहरूको लेखा परीक्षण निर्धारित समयमा सम्पन्न हुने गरेको छ। देशभरका हजारौं सार्वजनिक निकायको सीमित स्रोत साधनका बीच समयमै लेखा परीक्षण सम्पन्न गर्नु आफैमा चुनौतीपूर्ण कार्य हो। यस जिम्मेवारीलाई सफलतापूर्वक निर्वाह गर्ने सम्पूर्ण कर्मचारीहरू प्रशंसाका पात्र हुनुहुन्छ। यद्यपि सार्वजनिक वित्त व्यवस्थापनको स्वरूप, सूचना प्रविधिको विकास, जोखिमका क्षेत्र तथा नागरिक अपेक्षामा आएको परिवर्तनसँगै लेखा परीक्षण प्रणाली पनि समयानुकूल परिमार्जित हुँदै जानु आवश्यक छ। जोखिममा आधारित, प्रविधि मैत्री तथा नतिजामुखी लेखा परीक्षण प्रणालीको विकास आजको आवश्यकता हो। बेरुजु कुनै पनि संस्थाका लागि गौरवको विषय हुन सक्दैन। तथापि महालेखा परीक्षकको 63औं वार्षिक प्रतिवेदन पल्टाउँदा 2081-82मा मात्र रु 88 अर्ब 9 करोड बेरुजु देखिएको छ भने हालसम्मको अद्यावधिक बेरुजु 7 अर्ब 55 7 खर्ब 55 अर्ब 17 करोड पुगेको देखिन्छ। वर्षेनी उही प्रकृतिका बेरुजु दोहोरिनु वित्तीय अनुशासन र सुशासनका दृष्टिले चिन्ताको विषय हो। औँल्याइएका बेरुजुको समयमै फर्स्यौट, आवश्यक सम्परीक्षण तथा भविष्यमा बेरुजु नै नआउने गरी वित्तीय व्यवस्थापन सुधार गर्नु तिनै तहका सरकार, लेखा उत्तरदायी अधिकारी तथा सम्बन्धित पदाधिकारीहरूको साझा जिम्मेवारी हो। आफ्नो जिम्मेवारीप्रति उत्तरदायी र जवाफदेही हुने संस्कृतिको विकास आजको अपरिहार्य आवश्यकता हो। विश्वभर सार्वजनिक लेखा परीक्षणमा आधुनिक सूचना प्रविधि, डेटा विश्लेषण तथा कृत्रिम बुद्धिमत्ताको उपयोग तीव्र रूपमा बढिरहेको छ। नेपालको लेखा परीक्षण व्यवस्थापन प्रणालीलाई थप परिष्कृत गर्दै कम्प्युटर सहायता प्राप्त लेखा परीक्षण उपकरणहरूको प्रभावकारी प्रयोग, जनशक्ति विकास तथा संस्थागत क्षमता अभिवृद्धिमा कार्यालयले विशेष ध्यान दिनेछ भन्ने अपेक्षा गरेको छु। नेपाल सरकारी लेखा परीक्षण मान तथा सो अनुरूप जारी भएका मार्गदर्शन र निर्देशिकाको प्रभावकारी कार्यान्वयनबाट लेखा परीक्षणको गुणस्तर विश्वसनीयता तथा अन्तर्राष्ट्रिय स्तरसँगको सामञ्जस्य अझ सुदृढ हुने विश्वास व्यक्त गर्दछु। अन्त्यमा उच्च गुणस्तरीय सार्वजनिक लेखा परीक्षण मार्फत सुशासन, वित्तीय अनुशासन र सार्वजनिक उत्तरदायित्व प्रवर्धन गर्दै नागरिकको विश्वास आर्जन गर्न महालेखा परीक्षकको कार्यालय सदैव स्वतन्त्र, निष्पक्ष र विश्वसनीय संवैधानिक संस्थाका रूपमा अझ सशक्त रूपमा अघि बढिरहोस् भन्ने शुभकामना व्यक्त गर्दछु।
यस अवसरमा म महालेखा परीक्षकको कार्यालयले नेपालको सार्वजनिक स्रोत साधनको प्राप्ति एवं उपयोग प्रक्रियाको निगरानी, वित्तीय अनुशासन कायम गर्ने गराउने कार्यमा पुर्याएको योगदानका लागि हार्दिक धन्यवाद व्यक्त गर्दछु। यस कार्यालयले संवैधानिक व्यवस्था बमोजिम आफ्नो कार्य सञ्चालन गर्दै आएको छ। यसले सबै तहका सरकारको आर्थिक कारोबारलाई विभिन्न कानुनी आधारमा मूल्याङ्कन गरी लेखा परीक्षण गर्दै आउनुका साथै लेखा परीक्षणबाट देखिएका बेहोराहरू वार्षिक प्रतिवेदन तथा अन्तिम लेखा परीक्षण प्रतिवेदन मार्फत तयार गर्ने गरेको छ, जसबाट सरकारका काम कारबाहीहरूमा वित्तीय अनुशासन र जवाबदेहिता कायम गर्न सघाउ पुगेको छ। यस कार्यालयको कार्यक्षेत्रमा भएको विस्तारसँगै कार्यालयको पहुँच समेत सबै तहमा पुगेको छ। सीमित साधन स्रोतका बावजुद देशका दूरदराजमा समेत स्थगल रूपमा नै उपस्थित रही लेखा परीक्षण गरी प्रतिवेदन जारी गर्ने कार्य आफैमा चुनौतीपूर्ण रहेको छ। यस संवैधानिक जिम्मेवारी पूरा गर्न कार्यालयले खेलेको भूमिकाको उच्च मूल्याङ्कन गर्दै सोका लागि यहाँहरू सबैप्रति धन्यवाद व्यक्त गर्दछु। यस कार्यालय र सार्वजनिक लेखा समिति बीच अन्यान्यश्रित सम्बन्ध रहेको छ। कार्यालयले पेश गरेको वार्षिक प्रतिवेदन उप छलफल गरी लेखा परीक्षणका बेहोरा सम्बन्धमा अन्तिम निर्णय वा निर्देशन दिने कार्य सार्वजनिक लेखा समितिले गर्दछ। लेखा समितिले दिने निर्देशनले सम्बन्धित निकाय वा कार्यालयको काम कारबाहीलाई व्यवस्थित गर्ने तथा आगामी दिनमा सुधार गर्न सघाउ पुग्नुका साथै लेखा परीक्षणमा समेत सुधारका लागि मार्ग प्रशस्त गर्दछ। विक्रम सम्वत 2060 साल यताको अद्यावधिक बेरोजु रु 7 खर्ब 55 अरब 17 करोड पुगेको छ। लामो समयदेखि बेरोजु फर्स्यौट तथा सम्परीक्षण नहुँदा देशको वित्तीय अनुशासन सबल हुन सकेको छैन। यसले जनमानसमा सरकारप्रतिको विश्वासमा कमी ल्याउने हुँदा यसतर्फ सबै पक्षहरू गम्भीर हुन जरुरी छ। कुनै पनि आर्थिक क्रियाकलापको चक्र पहिलो वर्ष योजना तर्जुमा, दोस्रो वर्ष बजेटको स्वीकृति, तेस्रो वर्ष सोको कार्यान्वयन र लेखाङ्कन, चौथो वर्ष लेखा परीक्षण गरी कैफियत औँल्याउने कार्य र पाँचौं वर्षमा सार्वजनिक लेखा समितिमा छलफल भई बेरुजु फर्स्यौट र सम्परीक्षण हुनुपर्नेमा महालेखा परीक्षकको वार्षिक प्रतिवेदनहरू लेखा समितिमा छलफल र निर्णय हुन बाँकी रहेकोले हामी यसलाई समयमै नै टुङ्गो लगाउने गरी कार्ययोजना बनाई कार्य सम्पादन गर्ने प्रक्रियामा रहेको र समयमै नै टुङ्ग्याउनेतर्फ प्रतिबद्ध छौँ। केही समय अगाडिसम्म सङ्घीय सरकारतर्फका बेरोजु परीक्षण कार्य हुन नसकेको थिएन। हाल संसदबाट सो सम्बन्धी कानुन संशोधन भए पश्चात सरकारका निकायबाट बेरुजु फर्स्यौटमा सक्रियता देखेकोले खुसी लागेको छ। अब बेरुजु फर्स्यौटको कार्यमा सहजता भई बेरुजु न्यूनीकरण गर्न सरकार र यस कार्यालयबाट समेत आवश्यक भूमिका निर्वाह हुने कुरामा म विश्वस्त छु। विगतका केही वार्षिक प्रतिवेदनहरू लेखा समितिमा छलफल हुन बाँकी रहेको विषय मेरो जानकारीमा रहेको छ। छलफलमा ढिलाइ हुँदा एकतर्फ सोको सान्दर्भिकता परिवर्तन हुने वा औचित्य नै समाप्त हुने अवस्था देखिएको छ भने अर्कोतर्फ एउटै कार्यका लागि धेरै पक्षको समय र मेहनत खेर समेत गइरहेको छ। त्यसैले समयमा नै छलफल नहुँदा समान प्रकृतिका विषय उठान भइरहनुका साथै त्यस्ता विषयप्रति सम्बन्धित पदाधिकारी तथा कर्मचारीले चासो नदिने प्रवृत्ति समेत देखिएको छ। यसका लागि समितिले आगामी दिनका कार्यतालिका नै तयार गरी छलफललाई व्यवस्थित नियमित गर्नेछ। साथै समितिको प्रयासले मात्र बेरुजु फर्स्यौट अपेक्षित नहुने हुँदा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनको मर्म अनुसार सोही वर्षभित्र नै बेरुजु फर्स्यौटको कार्य टुङ्ग्याउने गरी निकाय तथा कार्यालयहरूले समेत कार्य सम्पादन गर्नुपर्दछ। लेखा परीक्षण कार्यमा संलग्न राष्ट्रसेवक लेखा परीक्षकको इमान्दारिता, नैतिकताले महत्त्वपूर्ण स्थान राख्दछ। लेखा परीक्षणको गुणस्तर सुधार गर्न लेखा परीक्षकहरूले आफ्नो स्वतन्त्रता, निष्ठा, विश्वसनीयता, व्यावसायिकता र मूल्य मान्यतामा आँच आउन नदिई सार्वजनिक प्रशासनमा रहेका विकृति र समस्याहरू उप कार्यान्वयन योग्य सुझावहरू प्रस्तुत गर्नेतर्फ ध्यान दिनुहुने नै छ। लेखा परीक्षणलाई गुणस्तरीय बनाई यसको प्रभाव अभिवृद्धि गर्ने महालेखा परीक्षकको कार्यालयलाई कार्यगत प्रशासनिक तथा वित्तीय स्वतन्त्रता आवश्यक पर्दछ। यस कार्यालयको कार्यगत स्वतन्त्रता भए तापनि इन्टोसाईको सिद्धान्त अनुसार प्रशासनिक तथा वित्तीय स्वतन्त्रता कायम हुन सकेको छैन। यसका लागि मेरो सधैँ साथ र सहयोग रहने कुरामा म विश्वास दिलाउन चाहन्छु। लेखा परीक्षण पद्धतिमा समय सापेक्ष सुधार गर्नुपर्ने आवश्यकता समेत रहेको छ। अङ्ग र प्रमाणमा मात्र सीमित रहनुका अलावा नतिजा र उपलब्धिमा केन्द्रित भई लेखा परीक्षण गर्नुपर्ने महसुस गरेको छु। लेखा परीक्षणले समस्यालाई मात्र उजागर गर्नुभन्दा विभिन्न विकल्पसहित समाधानमूलक र कार्यान्वयन योग्य प्रतिवेदन गर्नुपर्ने आवश्यकता रहेको छ। सोको लागि विद्यमान लेखा परीक्षण विधि, प्रक्रिया तथा पद्धतिमा सुधार गर्दै जानुपर्ने देखिन्छ। यसैगरी लेखा परीक्षण ऐन 2075मा महालेखा परीक्षकले वार्षिक प्रतिवेदन मात्र नभई जुनसुकै बेलामा पनि प्रतिवेदन प्रस्तुत गर्न सक्ने व्यवस्था भएकोले राष्ट्रिय महत्त्व र सार्वजनिक चासोका विषयहरू तत्काल लेखा परीक्षण गरी अद्यावधि रूपमा प्रतिवेदन गर्ने व्यवस्था मिलाएमा सोबाट सार्वजनिक वित्तीय व्यवस्थापनमा महत्त्वपूर्ण योगदान पुग्नेछ। त्यसतर्फ महालेखा परीक्षकज्यूको ध्यान दिनुहुनेछ भन्ने विश्वास छ। सोको लागि आवश्यक पर्ने स्रोत, साधन र जनशक्तिको उपलब्धतामा कमी नरहनेमा सार्वजनिक लेखा समिति विश्वस्त रहेको छ। सार्वजनिक लेखा समिति र महालेखा परीक्षकको कार्यालयबीच कार्य सम्पादनका क्रममा समन्वय र सहकार्य हुँदै आएको छ। लेखा परीक्षणलाई गुणस्तरीय बनाई यसको प्रभाव अभिवृद्धि गर्ने आगामी दिनमा समेत सोको निरन्तरता हुनेछ। कर्मचारीहरूको मनोबल उच्च राख्न तथा उत्प्रेरित तौरले काम गर्ने वातावरण निर्माण गर्न आवश्यक पर्ने साधन, स्रोत तथा सुविधाका लागि समितिले सरकारसँग आवश्यक पहल गर्ने विश्वास दिलाउन चाहन्छु। महालेखा परीक्षकको कार्यालयको 68औं वार्षिक उत्सवका अवसरमा सञ्चालित विभिन्न प्रतियोगिताका विजेता, रक्तदान कार्यक्रममा सहभागी कर्मचारी तथा उत्कृष्ट कार्य सम्पादन गरी पुरस्कृत हुनुभएका कर्मचारीलाई हार्दिक बधाई व्यक्त गर्दछु। अन्त्यमा यस कार्यक्रममा आमन्त्रण गर्नुभएकोमा महालेखा परीक्षकको कार्यालयप्रति धन्यवाद व्यक्त गर्दै आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु।
नेपालको संविधानको धारा 241 अनुसार महालेखा परीक्षकले आफ्नो कार्य सम्पादन गर्ने र संविधानको धारा 294 को प्रावधान बमोजिम लेखा परीक्षण ऐन 2075 को दफा 19 मा उल्लेखित विषयहरू समेटी वार्षिक प्रतिवेदन तयार गरी यस वर्ष सङ्घीय सरकारतर्फ 63औं वार्षिक प्रतिवेदन, प्रदेश सरकारतर्फ 8औं वार्षिक प्रतिवेदन पेश गरिएको छ भने स्थानीय तहतर्फ 2074 देखि लेखा परीक्षण प्रतिवेदन जारी गर्दै आएको छ। सोका अतिरिक्त यो वर्षदेखि नेपाल लेखा परीक्षण व्यवस्थापन प्रणाली मार्फत सबै सङ्घीय तथा प्रदेश मन्त्रालयमा राय सहितको मन्त्रालयगत प्रतिवेदन, गैर बजेटरी निकायको निकायगत प्रतिवेदन र सबै स्थानीय तहमा समेत रायसहितको प्रतिवेदन जारी गरिएको छ। जसअनुसार महालेखा परीक्षकको 63औं वार्षिक प्रतिवेदन सहित कुल 2559 पृष्ठ, प्रदेशतर्फको वार्षिक प्रतिवेदन 1219 पृष्ठ एवं सङ्घीय मन्त्रालय, प्रदेश मन्त्रालयगत, स्थानीय तह एवं गैर बजेटरी संस्थाको लेखा परीक्षण प्रतिवेदन 96,074 पृष्ठसहित कुल 79,852 पृष्ठ रहेको प्रतिवेदन जारी भइसकेको छ। सार्वजनिक निकायबाट भएका काम कारबाहीको बारेमा सरकारवालालाई सुसूचित गराउन वार्षिक प्रतिवेदनका सारभूत विषयहरू समावेश गरी वार्षिक प्रतिवेदनको सारांश समेत तयार गर्नुका साथै वार्षिक प्रतिवेदनको अतिरिक्त इन्फोग्राफिक्स, कार्यमूलक तथा विविध विषयको लेखा परीक्षण प्रतिवेदन, सङ्गठित र सङ्घीय कानुनद्वारा तोकिएका संस्थाहरूको छुट्टा छुट्टै प्रतिवेदन कार्यालयको वेबसाइट मार्फत प्रकाशित गरिएको छ। मैले 2083 साल ज्येष्ठ 1 गते सम्माननीय राष्ट्रपतिज्यू समक्ष आर्थिक वर्ष 2081-82 र बक्यौतासहितको लेखा परीक्षण गरी 63औं वार्षिक प्रतिवेदन पेश गरिसकेको छु। सो अनुसार 5526 निकाय तथा कार्यालयको रु 94 खरब 84 अरब 50 करोडको लेखा परीक्षण सम्पन्न गरिएकोमा वित्तीय लेखा परीक्षणतर्फ रु 88 अरब 9 करोड 11 लाख बेरुजु कायम हुन आएको छ। वित्तीय लेखा परीक्षणको अतिरिक्त 15 विषयको कार्यमूलक, एक विषयको वातावरणीय र एक विषयको विशेष लेखा परीक्षण सम्पन्न गरिएको छ। प्रतिवेदन अवधिसम्म रु 63 अरब 12 करोड 95 लाख सम्परीक्षण भएको छ। सोमध्ये लेखा परीक्षण तथा सम्परीक्षणबाट प्रतिवेदन अवधिसम्म रु 14 अरब 63 करोड 27 लाख असुल भएको छ। लेखा परीक्षणलाई थप गुणस्तरीय बनाउन लेखा परीक्षण सल्लाहकार समिति, नेपाल सरकारका मुख्य सचिव, सङ्घीय संसदका महासचिव, सर्वोच्च अदालतका मुख्य रजिस्ट्रार, नेपाल सरकारका लेखा उत्तरदायी अधिकृत तथा सुरक्षा निकायको प्रमुखको उपस्थितिमा वार्षिक लेखा परीक्षण योजना र सोको नीति तथा कार्यतालिका सम्बन्धमा अन्तर्क्रिया तथा छलफल कार्यक्रम समेत यो अवधिमा गरिएको थियो। प्रतिवेदन तयारी चरणमा समेत लेखा परीक्षण सल्लाहकार समिति, सार्वजनिक लेखा समिति, तिनै तहका सरकारका पदाधिकारीहरूसँगको छलफलबाट प्राप्त सुझावहरूलाई समेत ध्यान दिइएको छ। सम्माननीय सभामुखज्यू एवं उपस्थित महानुभावहरू, यस वर्ष लेखा परीक्षण कार्यमा सुधारका लागि भएका प्रयासहरू संक्षेपमा उल्लेख गर्न चाहन्छु। यसै आर्थिक वर्षदेखि लागू हुने गरी महालेखा परीक्षकको कार्यालयको रणनीतिक योजना 2082-83 देखि 2086-87सम्मको स्वीकृत गरिएको छ। उक्त रणनीतिको कार्यान्वयनबाट कर्मचारीहरूको व्यक्तिगत, प्रणालीगत तथा संस्थागत क्षमता अभिवृद्धि भई समग्र सार्वजनिक क्षेत्रको लेखा परीक्षण गुणस्तरमा अभिवृद्धि हुने विश्वास लिएको छु। विभिन्न चरणमा लेखा परीक्षणको लागि स्थलगत रूपमा टोली खटिएको सम्बन्धमा कार्यालयको वेबसाइट र विभिन्न एफएम रेडियोबाट सूचित गराइएको र सार्वजनिक स्रोत साधनको उपयोग तथा सोबाट प्राप्त उपलब्धिको परीक्षण गर्न सघाउ पुग्ने सूचना, जानकारी, विवरण वा प्रमाण लेखा परीक्षण टोलीलाई उपलब्ध गराउन समेत अनुरोध गरी यस्ता सूचनाहरू जारी गरिएको थियो। लेखा परीक्षणको स्वतन्त्रता, निष्पक्षता, वस्तुपरकता कायम गर्दै गुणस्तरीय लेखा परीक्षण कार्य भएको सुनिश्चित गर्न लेखा परीक्षणको विधि, प्रक्रिया र प्रतिवेदन व्यवस्थामा गर्नुपर्ने सुधार वा लेखा परीक्षण टोलीको कार्य सन्दर्भमा कुनै सुझाव वा गुनासो भएमा कार्यालयको टोल फ्री नम्बरमा रेकर्ड गराउन वा म आफैले मात्र प्रयोग गर्ने गरी सञ्चालन गरिएको इमेलमा पठाउन सक्ने व्यवस्था समेत गरिएकोमा यसलाई आगामी वर्ष पनि निरन्तरता दिइनेछ। लेखा परीक्षण कार्यलाई थप पारदर्शी, जवाफदेही र उत्तरदायी बनाउने उद्देश्यले यो वर्ष सरकारवालाहरूसँग 3 चरणको स्थलगत लेखा परीक्षण अवधिमा 4 पटक भर्चुअल माध्यमबाट अन्तर्क्रिया कार्यक्रम गरिएको थियो। उक्त कार्यक्रममा एक पटकमा 265 देखि 700 जनासम्मको सहभागिता रहेको थियो। यस कार्यक्रमलाई आगामी वर्षमा पनि निरन्तरता दिई स्थलगत लेखा परीक्षण सञ्चालन भएको अवधिमा प्रत्येक महिनाको पहिलो हप्ताको सोमबार भर्चुअल बैठक गर्ने गरी आगामी वर्षको लागि कार्यक्रम तय गरिएको छ। प्रदेश सरकारका प्रदेश सुशासन केन्द्र, नेपाल नगरपालिका सङ्घ, गाउँपालिका राष्ट्रिय महासङ्घ नेपालसँगको सहकार्य र समन्वयमा विभिन्न जिल्लामा लेखा परीक्षण व्यवस्थापन, बेरुजु तथा सम्प्रेक्षण लगायतको विषयमा भएका कार्यक्रममा कार्यालयबाट सहभागिता हुनुको साथै प्रबोधीकरण समेत गरिएको थियो। सङ्घीय सरकारी निकायहरूका अतिरिक्त जिल्लागत रूपमा तिनै तहका कार्यालय प्रमुख तथा पदाधिकारी, सार्वजनिक लेखा समितिका पदाधिकारी तथा जिम्मेवार कर्मचारीसँग समेत छलफल तथा अन्तर्क्रिया गरिएको छ। उक्त कार्यक्रमहरूमा वित्तीय अनुशासन कायम गर्न लेखा परीक्षण, बेरुजु, सम्परीक्षण सम्बन्धमा छलफल तथा अन्तर्क्रिया सञ्चालन भएको थियो। उक्त कार्यक्रमलाई निरन्तरता दिँदै आगामी आर्थिक वर्षमा प्रदेश सरकार एवं प्रत्येक प्रदेशका 3 जिल्ला समेट्ने गरी 21 जिल्लामा लेखा परीक्षणको क्रममा स्थलगत अनुगमन गर्ने र सरकारवालाको गुनासो तथा सुझाव लिने व्यवस्था गरी सार्वजनिक क्षेत्रको लेखा परीक्षणलाई थप प्रभावकारी बनाउने लक्ष्य लिइएको छ। लेखा परीक्षणसँग प्रत्यक्ष रूपमा संलग्न हुने सरकारवाला निकायहरू सङ्घीय संसद, सार्वजनिक लेखा समिति, प्रदेश सभा, प्रदेशका सार्वजनिक लेखा समिति, गाउँ नगर सभा तथा समिति, सबै प्रकारका मिडिया, लेखा परीक्षण गराउने निकाय तथा कार्यालयका लेखा उत्तरदायी अधिकृत तथा जिम्मेवार अधिकृत, नागरिक समाज, सुशासन तथा पारदर्शितामा काम गर्ने संस्था, विकास साझेदार लगायतका सरकारवालासँगको समन्वय र सहकार्यबाट सार्वजनिक क्षेत्रको लेखा परीक्षण, बेरुजु फर्स्यौट तथा न्यूनीकरण र सम्प्रेक्षण प्रभावकारी हुनेमा कार्यालय विश्वस्त रहेको छ। सम्माननीय सभामुखज्यू एवं उपस्थित महानुभावहरू, यस कार्यालयले सर्वोच्च लेखा परीक्षण संस्थाको अन्तर्राष्ट्रिय तथा क्षेत्रीय सङ्गठनहरूमा समेत सक्रिय सहभागिता जनाउँदै आएको छ। यसै सिलसिलामा अरब गणतन्त्र इजिप्टमा 2082 कार्तिकमा सम्पन्न भएको इन्टोसाईको 25औं महासभामा यस कार्यालयको समेत सहभागिता रहेको थियो। ज्ञान तथा अनुभव आदान प्रदान गर्न, आदान कार्यलाई प्रश्रय दिन, लेखा परीक्षण मान विकास गर्न, क्षेत्रीय तथा भौगोलिक चुनौतीहरूलाई सम्बोधन गर्न सर्वोच्च लेखा परीक्षण संस्थाहरूको अन्तर्राष्ट्रिय सङ्गठन इन्टोसाई तथा सर्वोच्च लेखा परीक्षण संस्थाहरूको एसियाली सङ्गठन एसोसाई विशिष्टीकृत कार्यसमूह परिचालन गर्दै आइरहेको छ। महालेखा परीक्षकको कार्यालय इन्टोसाईका अनुगमन लेखा परीक्षण कार्य समूह WGFA, इन्टोसाईको पेसागत मापदण्ड तथा घोषणाहरू निर्धारण गर्ने समूह FIPP, प्राविधिक सहयोग समिति ICC र एसोसाईका क्षेत्रीय तथा स्थानीय सरकारको लेखा परीक्षण कार्य समूह WGRMA, सार्वजनिक संस्थान लेखा परीक्षण कार्य समूह WGSOCA, सूचना प्रविधि लेखा परीक्षण तथा तथ्याङ्क विश्लेषण पद्धति WGITDA र वातावरणीय लेखा परीक्षण कार्य समूह WGEA मा सहभागी भई भूमिका निर्वाह गर्दै आइरहेको छ। उल्लेखित अन्तर्राष्ट्रिय संस्थाहरूको सहकार्यमा रही विभिन्न कार्य समूहमा कार्य गर्दा विशिष्टकृत क्षेत्रको लेखा परीक्षणमा ज्ञान आर्जन भई संस्थागत क्षमता अभिवृद्धि हुने भएकोले यस्तो उपस्थिति महत्त्वपूर्ण रहेको हुन्छ। द्विपक्षीय आपसी सहयोग आदान प्रदान कार्यक्रम अन्तर्गत भारत, चीन, संयुक्त राज्य अमेरिका, क्यानाडा लगायतका राष्ट्रमा क्षमता विकास सम्बन्धी कार्यक्रममा समेत यस कार्यालयको सहभागिता हुने गरेको छ। कर्मचारीको पेसागत सक्षमता विकासका लागि यस वर्ष अनवरत पेसागत शिक्षा, विषयगत तालिम, लेखा परीक्षण गुणस्तर व्यवस्थापन लगायतका विभिन्न गोष्ठी तथा तालिममा स्वदेश र विदेशमा यस कार्यालयका कर्मचारीहरूको सहभागिता भएको थियो। यस प्रकारको तालिमबाट लेखा परीक्षणको गुणस्तर निरन्तर अभिवृद्धि हुने विश्वास लिएको छु। लेखा परीक्षण ऐन 2075 को दफा 18(1) मा महालेखा परीक्षकले आफैले सम्पादन गर्नुपर्ने कामका लागि आवश्यकता अनुसार सङ्घ तथा प्रदेश तहमा कार्यालय स्थापना गर्न सक्ने व्यवस्था रहे बमोजिम प्रदेश स्तरमा समेत कार्यालय रहने गरी सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गरी नेपाल सरकारबाट स्वीकृत भए अनुसार महालेखा परीक्षकको प्रदेश कार्यालयहरू स्थापना गरिएको छ। लेखा परीक्षणको गुणस्तर र प्रभावकारिता अभिवृद्धिका लागि वित्तीय तथा सङ्गठनात्मक स्वायत्तता समेत आवश्यकता पर्ने हुँदा सोको लागि सङ्घीय संसद र नेपाल सरकारबाट आवश्यक सहयोग प्राप्त भइरहेको छ। आगामी दिनमा समेत यसको निरन्तरता हुने विश्वास लिएको छु। लेखा परीक्षणलाई व्यवस्थित र गुणस्तरीय बनाउन सूचना प्रविधिको उपयोग हुँदै आएकोमा सोलाई अझ परिमार्जन गर्न आवश्यक देखिएको छ। सोका लागि समेत थप स्रोत साधन आवश्यक रहेकोले यसमा नेपाल सरकारबाट सहयोग प्राप्त हुने विश्वास व्यक्त गर्दछु। यस कार्यालयबाट सम्पादन हुने लेखा परीक्षणप्रति जनअपेक्षा बढ्दै गएको परिप्रेक्ष्यमा गुणस्तरीय लेखा परीक्षणबाट जनविश्वास कायम गर्न तथा साख अभिवृद्धि गर्ने गरी कार्य सञ्चालन व्यवस्थापन भएको छ। सोका लागि कार्यालयको प्रयत्नका साथै सबैको सहयोगको अपेक्षा समेत गर्दछु। यस कार्यालयका कर्मचारीहरूले IDI initiative अन्तर्गतको professional education for SAI auditors पेसा लगायतको अन्तर्राष्ट्रिय स्तरको पेसागत विषय अध्ययन गरी सफलता हासिल गर्ने कर्मचारीलाई बधाई दिन चाहन्छु। यस्ता व्यावसायिक अध्ययन गर्ने कर्मचारीलाई उत्प्रेरित गर्न आवश्यक उत्प्रेरक तत्त्व निर्धारण गर्नुपर्ने समेत ठानेको छु। यस वार्षिकोत्सवको अवसरमा 25 वर्षसम्म सेवा अवधि पुरा गरेका 17 जना कर्मचारीलाई दीर्घ सेवा सम्मान प्रदान गरिएको छ। 67औं वार्षिक उत्सव समारोह पश्चात अवकाश हुनुभएका 17 जना कर्मचारीलाई यस वर्ष सम्मान गरिएको छ। यसै गरी लेखा परीक्षण ऐन 2075 को दफा 26 अनुसार यस कार्यालयका कर्मचारीहरूमध्ये लेखा परीक्षण कार्यमा उत्कृष्ट कार्य गर्ने 6 जना र लेखा परीक्षण व्यवस्थापनमा उत्कृष्ट कार्य गर्ने 3 जना कर्मचारीलाई समेत पुरस्कृत गरिने कार्यक्रम रहेको छ। दीर्घ सेवा सम्मान प्राप्त गर्नुहुने तथा पुरस्कृत हुनुहुने सबै कर्मचारीलाई बधाई दिँदै आगामी दिनमा अझ बढी दत्तचित्त रही लगनशीलताका साथ कार्य सम्पादन गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। वार्षिक उत्सवकै अवसरमा रक्तदान कार्यक्रम समेत सञ्चालन गरिएको थियो। उक्त कार्यक्रममा 71 जना सहभागी भई रक्तदान जीवनदानको नारालाई सार्थक बनाउनुभएका रक्तदाताप्रति धन्यवाद व्यक्त गर्दछु। वार्षिक उत्सवको उपलक्ष्यमा कार्यालयले आयोजना गरेको कार्यक्रममा सहभागी भई सबै कर्मचारीलाई हार्दिक धन्यवाद र उत्कृष्ट हुने कर्मचारीलाई बधाई व्यक्त गर्दछु। वार्षिक उत्सवको अवसरमा सकारात्मक परिवर्तन विषयक प्रवचन कार्यक्रम समेत आयोजना गरिएको थियो। उक्त महत्त्वपूर्ण विषयमा प्रवचन दिनुहुने योग गुरु एवं वाचक आचार्य श्री अखण्ड ओशोप्रति हार्दिक आभार व्यक्त गर्दै सहभागी सबैप्रति धन्यवाद व्यक्त गर्दछु। आर्थिक अनुशासन तथा वित्तीय उत्तरदायित्व प्रवर्धन एवं पारदर्शिता अभिवृद्धि गर्ने उद्देश्यले यस वर्ष लगती बेरुजु शून्य देखिएका बागमती प्रदेशको महाभारत गाउँपालिका काभ्रेपलाञ्चोक, गण्डकी प्रदेशको महाशिला गाउँपालिका पर्वत र लुम्बिनी प्रदेशको धुरकोट गाउँपालिका गुल्मीका स्थानीय तहलाई सम्मानसहित प्रशंसापत्र प्रदान गरिने व्यवस्था गरिएको छ। उहाँहरू सबैलाई हार्दिक हार्दिक बधाई दिन चाहन्छु। उल्लेखित गाउँपालिकाको पदाधिकारी तथा कर्मचारीहरूप्रति बधाई व्यक्त गर्दै आगामी दिनमा समेत उदाहरणीय र अनुकरणीय रूपमा कार्य सम्पादन गर्नुहुने हुनेछ भन्ने विश्वास व्यक्त गर्दछु। यस वार्षिकोत्सवको पावन अवसरमा दीर्घजीवी लेखा परीक्षण सेवा सम्मानद्वारा यस कार्यालयका पूर्व महालेखा परीक्षक श्री पदम दयाल श्रेष्ठज्यूलाई सम्मान गर्न पाउँदा हामी गौरवान्वित भएका छौँ। उहाँ 2025 सालमा लेखा परीक्षण अधीक्षकको रूपमा महालेखा परीक्षकको कार्यालयमा लेखा परीक्षण सेवामा प्रवेश गरी 2060 सालमा उपमहालेखा परीक्षकको पदबाट सेवा निवृत्त हुनुभएको थियो। उहाँको योगदानको उच्च सम्मान गर्दै आगामी दिन थप सुखमय, सुस्वास्थ्य एवं दीर्घायु रहोस् भन्ने कामना गर्दछु।